होइन, हामीले उमेर काटिसक्यौँ, हाम्रो उमेरले डाँडा काट्यो भनेर डराउनु पर्दैन। तर हामी विश्वासयोग्य बन्नुपर्छ, सकारात्मक बन्नुपर्छ र सृजनात्मक बन्नुपर्छ, क्रिएटिभ बन्नुपर्छ। म बुढो भएँ, म वृद्ध भएँ, मेरो उमेर अब गयो, म सक्दिनँ भन्ने चाहिँ एउटा मनोभावनाको कुरा मात्रै हो। वृद्ध भइसकेपछि बुवा तपाईँको औषधि खाने बेला भयो भनेर सम्झाइदिने मान्छे पनि हुँदैन। वृद्ध अवस्थाको बेलामा यो पास्टरलाई मात्र होइन, आम हाम्रो बुवा आमा, आम वृद्ध वृद्ध है, औषधि यति बेला खानुपर्छ, खानुभयो भनेर सम्झिदिने, औषधिको बट्टा खोलेर यसो तातो पानी ल्याएर औषधि खुवाइदिने मान्छे पनि हुँदैन। प्रिय, यस खाना कसले पकाइदिन्छ? प्रभु हुनुहुन्छ। होइन, मेरो भाइ भतिज, मेरो परिवार, छोराछोरी, मेरो छोरा बुहारीहरू छन् भनेर भन्नुहोला। म वृद्ध अवस्थासम्म बस्छु भन्ने कुनै ग्यारेन्टी छैन र वृद्ध अवस्थामा पनि एक्लै हुने सम्भावना प्रबल छ। विशेष वृद्ध अवस्था हुँदै गइसकेपछि डाइमेन्सियाका रोग हुन्छ। कुन बेला हामी खुसी हुन्छौँ, कुन बेला रिसाउँछौँ, कुन बेला हामी निराश हुन्छौँ भन्ने कुरोको अत्तोपत्तो हुँदैन। परमेश्वरको वचनले चाहिँ के भन्छ भने, अनि प्रतिज्ञा चाहिँ यो छ यशैया 46 को 3 र 4 पदमा।
सबैभन्दा पहिला हामी माझमा हात उठेको छ हाम्रो आदरणीय पास्टर केडी भण्डारी, यो समय हजुरलाई।
यहाँ सम्पूर्णमा ख्रीष्टीय अभिवादन, जय मसीह अनि Good morning.
मसीह।
आज चाहिँ हिजो नै भन्दै हुनुहुन्थ्यो, त्यो हिजोकै शब्दले होला आज पनि मलाई हिजोको शब्द ममा आइरह्यो। तपाईँहरू कतिजनाको हृदय सायद पग्लेला, पग्लेको हृदय आँसुमा देखा पर्ला भन्नुभएको कुरालाई साँच्चै ती कुराहरू सुन्दै जाँदा मलाई चाहिँ भित्रै भावनामा छोयो र आँखा अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ टिलपिलाइरहेको अवस्था छ। किनभने यो उमेरको क्षण चाहिँ जुन छ धेरै माथि पुग्दै गएपछि पारिवारिक जिम्मेवारीहरू र परिवारमा अलगिने कुराहरू, यी सबै कुराले चाहिँ मलाई चाहिँ एकदम गम्भीरताका साथ छोयो। पास्टर बाबुलाई धेरै धेरै धन्यवाद र सञ्चालक पास्टर पुष्प रसाइलीज्यूलाई म एउटा अनुरोध गर्न चाहेँ, छोटो समय 2 मिनट मलाई दिनुभयो भने एउटा यसै सिलसिला सँगसँगै जोडिएको हिजो मात्रै मैले लेखेको कवितालाई छोटो प्रस्तुत गरौँ कि जस्तो लाग्यो, अनुमति भए।
हुन्छ, लिनुहोस् न समय।
मैले हिजो एउटा कविता लेखेको थिएँ, त्यो कविताको शीर्षक थियो टुहुरो। कविताले आफै भन्छ, कोही बाबु नभएको टुहुरो, कोही आमा नभएको टुहुरो, यो टुहुरो कस्तो टुहुरो, यो टुहुरो सधैँको टुहुरो। मलाई त भन्न मन लाग्छ छोरो हराएको बाबु टुहुरो, मलाई त भन्न मन लाग्छ छोरो हराएको बाबु टुहुरो, छोरीको अलपत्रले बाबु आमा टुहुरा। भान्सामा खानालाई सँगै बसेकाहरू, भान्सामा खानालाई सँगै बसेकाहरू, खाइ सिद्ध्याई ओछ्यान पस्दासम्म दाँत नभएका बाबै गिजाले टोक्दै, खाइ सिद्ध्याई ओछ्यानमा पस्दासम्म दाँत नभएका बाबै गिजाले टोक्दै, च्यापु हल्लाइरहन्छन् कच्याक कच्याक, च्यापु हल्लाइरहन्छन् कच्याक कच्याक, सबै भएर पनि कोही नभएको एक्लै छोडिन्छन् टुहुरा बाबै, सबै भएर पनि कोही नभएको एक्लै छोडिन्छन् टुहुरा बाबै। दायाँ बायाँ कोही हुँदैन, एक्लो बाबै शून्यतामा आँसुको घुड्कामा, एक्लो बाबै शून्यतामा आँसुको घुड्कामा, चाम्रो तरकारी र चाम्रो भात निल्दै ओकल्दै निल्दै ओकल्दै, छातीमा ढक ढक हिर्काउँदै, छातीमा ढक ढक हिर्काउँदै सीता बगाउँछन् टुहुरा बाबै। बिहानै मृत्युको खबर सुन्छन् कसैको, खै त म टुहुराको दिन फर्केको। बिहानै मृत्युको खबर सुन्छन् कसैको, खै त म टुहुराको दिन फर्केको। सबैले मरेर आफन्तलाई भेटिसके, मेरो दिन कहिले आउँछ? घरका भन्दा स्वर्गका आफ्ना हुने थिए, सायद स्वर्गमा सँगै बसेकाहरूले अन्तिम गाँससम्म पर्खन्थे होलान्। त्यो दिन सँगै बस्ने दिन, त्यो दिन सँगै खाने दिन। म बुढो बाबु टुहुराको, म बुढो बाबु टुहुराको छ त्यो दिन प्रभुले राखिदिनु भएको छ, त्यो दिन प्रभुले राखिदिनु भएको। मेरो प्रश्न छ हजुरलाई, मेरो प्रश्न छ हजुरलाई, मेरो प्रश्न छ हजुरलाई। धन्यवाद। मैले कविता सिद्ध्याएँ, यो यति नै मैले भने र बिसाएँ पनि। धन्यवाद। जय मसीह।
जय मसीह। धेरै धन्यवाद पास्टर केडीलाई। अति नै मार्मिक कविता आजको वचन आधारित राखिदिनु भयो। हजुरको क्रिएटिभिटीलाई मान्नुपर्छ। धेरै धन्यवाद।